यो बसिएर एउटा समृद्ध एउटा संस्कृतिको रूपमा एउटा गोल गुल भनेको 9 हो र 9को संयोजनमा 9 + 9 91 जुन संयोजनमा बनेको यो गोल हो यो र प्राचीन नाम। र त्यही प्राचीन नाम गोलबाट हामीले यही गोल पुच यहाँको सम्पूर्ण सबैलाई गोलबन्दी रूपमा बनाएर भगवान श्री पशुपतिनाथ जसरी सम्पूर्ण 33 कोटी देवदेवता नव दुर्गा लगायत सम्पूर्ण शक्तिपीठहरूलाई सँगै राखेर बनिएको श्रीयन्त्राकार रूपमा जुन बनेको यो गोलबन्दी पाशुपत क्षेत्र छ, यही पाशुपत क्षेत्रको नाम हो गोल। र त्यसरी नै हामीले 135वटा सङ्घ संस्थालाई गोलबन्दी रूपमा एकत्रित बनाएर हामीले अब आउने पाँचौरे पर्व जुन पशुपति क्षेत्र मात्र होइन नेपालको एउटा ऐतिहासिक चाड पाँचौरे पर्वलाई हामीले पशुपतिको महामहोत्सवको रूपमा अगाडि बढ्न गइरहेका छौँ। सम्पूर्ण अब आउने फागुन 31 गतेबाट चैतको 6 गतेसम्म सप्ताहव्यापी रूपमा विभिन्न धार्मिक पशुपति क्षेत्रको धर्म संस्कृति परम्पराको साथसाथै कला साहित्य र सबैलाई समेटेर हामीले यहाँको जात्रा पर्व संस्कृति सबैलाई समेटेर महामण्डलेश्वर गुरुज्यू र मन्त्रीज्यू लगायत सम्पूर्ण साथी र सम्पूर्ण हाम्रा गोलोपुचा साथीहरूलाई साथ सहयोगको लागि आह्वान गर्दै भव्य रूपमा पशुपतिनाथ महोत्सव मनाऊ। जय पशुपतिनाथ। एकचोटि भगवान पशुपतिनाथको जयकार गर्दै भगवान श्री पशुपतिनाथको, माता पार्वतीको ओम।
तिमी चाहिँ कुनबाट हो? फुर्सद नेपाल। फुर्सद नेपाल। फुर्सद नेपाल। ए।
धन्यवाद केदार भण्डारीज्यू, किनकि संयोजकले आफ्नो भनाइहरू राख्ने मौका हुन्छ, त्यसैले केही समय हुन्छ। मैले माननीय मन्त्रीको भनाइ 1 मिनट सुन्नुपर्छ है। मन्त्रीज्यूले सरकारको प्रतिबद्धता जनाउनुपर्छ। यहाँ मन्त्री भएपछि यहाँका केही कुराहरू हामीले भन्नै पर्छ, सुन्नै पर्छ। अनि मैले मन्त्रीज्यूलाई त मैले हकले पनि बोल्ने ठाउँहरू छ, विश्व हिन्दू महासङ्घसँग उहाँ पनि हुनुहुन्छ, उहाँ हाम्रो सदस्य पनि हुनुहुन्छ। त्यसैले मैले यतिखेर म माननीय महिला बालबालिका तथा समाज कल्याण राज्यमन्त्री कान्ता भट्टराईलाई गुरु आज्ञालाई मैले अलिकति नमन गर्दै यहाँलाई 2 मिनटभित्र आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
वैदिक सनातन धर्मको, नेपाल जननीको, भगवान पशुपतिनाथको, माता गुहेश्वरीको आज अत्यन्त पावन दिन हो। भगवान शिव यस धरतीमा प्राकट्य भएको महान शिवरात्रि। म भगवान शिवकै केही आराधना गर्दछु। नमामि सारादृशङ्का सगौरं गभीरं मनोभूतकोटि प्रभासी शरीरं स्फुरन्मौलिकल्लो लिनि चारु गङ्गा लसद्भाल बालेन्दु कण्ठे भुजङ्गा प्रदन्नं प्रकृष्टं प्रगल्भं परेशं अखण्डं अजं भानुकोटि प्रकाशं त्रैशूल निर्मूलनं शूलपाणि भजेहं भवानी पतिं भावगम्यं। म यतिमै टुङ्ग्याउँदछु। शङ्कर जसलाई सबैले आनन्द प्रदान गर्दछ, हेर्नुहोस् त्यस्तो आनन्द प्राप्ति सबैलाई संसारलाई कल्याण दिने यदि भगवान शिवलाई प्रसन्न गर्नु छ भने हामीले पनि के गर्नु पर्यो? सत्यताको पालना गर्नु पर्दछ, परोपकारी हुनै पर्दछ। जसरी भाषालाई पनि विश्व हिन्दू महासङ्घ हाम्रा युवा जगतहरू हुनुहुन्छ। यदि नेपाललाई हिन्दू राष्ट्रका साथसाथै हामीले हरेक विद्यालयमा अध्यात्म शिक्षा यदि दीयते चेत शिक्षात्म लब्धिश्च भवेत् तवैव नोचेत वृथा काल धन श्रमाणम व्ययेन निर्जीवन शिक्षणेन। यो भौतिक शिक्षा त एउटा के हो त? निर्जीव शिक्षा हो। प्राण भएको शिक्षा त एउटा कुन शिक्षा हो त? संस्कृत शिक्षा हो, जसलाई म अध्यात्म शिक्षा पनि भन्दछु। त्यसमा पनि विश्व हिन्दू म त युवाहरूलाई के भन्छु भने तिम्रा लामा सबल भुज छन् शैल बोक्लान समान, छाती तिम्रो दृढतर छ त्यो वज्र रोक्लान समान, छियो बेला नबस घरमा निष्क आलस्य फाली, हे तन्नेरी उठन पृथ्वी तीन बित्ता उचाली। अब युवा युवतीहरू जाग्ने बेला भएको छ। आज हामीले प्रण गरौँ, आज महाशिवरात्रि हो, भगवान शिव प्राकट्य भएको यो दिनमा अब नेपाल माताको निम्ति केही गरौँ। हेर्नुहोस्, मनुज जन्म मेतद दुर्लभम जन्म मध्ये सकल भुवन चक्रे प्राप्त मिष प्रसादात् असन वसन मात्रम कार्यमेतस्य नास्ति परमहित निमित्तम योज्यताम सत् प्रयासै। भगवानको कृपाबाट, आशुतोष भगवानको कृपाबाट हामीले यस्तो मानव चोला पाएका छौँ।
किन्नुपर्छ, साँच्चै नै युवाले कसिनुपर्छ। कसिन भने त हामीले केही गर्नै सक्दैनौँ। हामीले समाजसेवा पनि गर्नुपर्छ। त्यसैले त हामीले गरेका छौँ। 2000 भन्दा बढी विद्यार्थीहरूलाई यो वर्ष निःशुल्क पढाउँदैछौँ। हामीले कसेका छौँ। कुनै पनि जेहेन्दार हिन्दूका छोराछोरीले पैसा बिना पढ्न पाउँदैन भन्नु पर्दैन। हामी पढाउँछौँ, यहाँहरूको साथ सहयोग रहोस्, हामी पढाउँछौँ। यो कसेर आएका छौँ। हामीले भनिसकेका छौँ, अघि नै निवेदन गऱ्यौँ, रगत र पसिना विदेशमा बगायौँ, अब त केही गर्नुपर्छ नेपाली भूमिमा। त्यसैले त फर्केर आएका छन् एनआरएनका साथीहरू। त्यही कसेर आएको क्रममा हामी फेरि फन्डराइजको लागि उहाँहरूलाई भनिरहेका छौँ। उहाँहरूले भन्नुभएको तपाईँहरूको कार्यमा हामी।
गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। प्रभुजी सबको दुःख हर, सबको रोग हर, सबको कष्ट हर, सबको रक्षा गर, सबलाई ज्ञान भर, सबलाई शक्ति भर। प्रभुजी सबको रक्षा गर। आदरणीय यस कार्यक्रमका अध्यक्ष योगी, योग गर्नुहुन्छ, योग सिकाउनुहुन्छ, आध्यात्मलाई अगाडि बढाउन, सनातन परम्परालाई अगाडि बढाउन निरन्तर लाग्नुहुन्छ। मेरा प्यारा भाइ, सहकर्मी, सहयोद्धा केदारजी, मेरो धेरै आशीर्वाद छ उहाँलाई, सज्जन व्यक्तित्व। यो आयोजनाका प्रमुख सागरजी, कहाँ हुनुहुन्छ तपाईँ? मलाई एक घन्टा एक घन्टा भनेर 1.5 घन्टा राख्नमा सफल हुनुभएको छ। मेरो सागरजीलाई धेरै धेरै आशीर्वाद छ। भाइले हामी सबलाई जोडेर यहाँ ल्याउनमा मद्दत गर्नुभएको छ। उहाँको टिम, सम्पूर्ण टिमलाई, आयोजक समितिलाई मेरो धेरै आशीर्वाद शुभकामना छ। आदरणीय मञ्चमा आसीन विदुषी, मृदुभाषी, साहसी, राष्ट्रवादी माननीय मन्त्रीज्यू, मेरो अति आदरणीय, म पहिलादेखि उहाँलाई अति आदर गर्छु, सम्मान गर्छु, आदरणीय भरत दाई, जसले केदारनाथको शिर काठमाडौँमा छ। विश्वका मान्छेहरू काठमाडौँ पहिला दर्शन गर्न आउनुहोस्, त्यसपछि शरीर, महादेवको शरीर केदारनाथमा दर्शन गर्न जानुहोस्। यो सन्देश विश्वलाई दिएर केदारनाथको शिरलाई स्थापित र व्यवस्थित गर्न अहोरात्र लाग्नुहुने आदरणीय भरत जङ्गम दाई, सम्मानित मञ्च, सम्मानित सन्त समाज, सम्मानित उपस्थित मातृशक्ति, आदरणीय तपाईहरू भक्तवृन्दमा म हेमानन्द गिरीको तर्फबाट पवित्र ओम नमो नारायणको पुष्प चढाउन चाहन्छु। स्वीकार्नुहोस् मेरो ओम नमो नारायण। हाम्रो बीच अब यो बन्द हुनुपर्छ, रोकिनुपर्छ, सनातन परम्परा विधिपूर्वक अगाडि बढ्नुपर्छ। संस्कार र संस्कृति, सभ्यता र मान्यताले भव्यता पाउन अब जरुरी छ। आजको दिन संकल्प लिने दिन हो। आजको दिन सत्यलाई धारण गर्ने, आजको दिन आनन्द र शान्ति, प्रेम, सद्भाव, सेवालाई ग्रहण गर्ने दिन हो। त्यसैले हामी जति उपस्थित छौँ संकल्पबाट सिंचित हुन जरुरी छ। मलाई के लाग्छ भने नि, राजनीतिक रूपबाट मात्रै होइन, धर्ममा पनि धेरै विसङ्गतिहरू नेपालमा भित्रिएको छ, त्यसलाई हामीले रोक्नुपर्छ। को गुरु, को माता, को पिता, मर्यादा हुनुपर्छ, यसको विधि हुनुपर्छ, संस्कार हुनुपर्छ, 16 संस्कार पुरा गरिनुपर्छ। ढाँट्नु भएन धर्ममा, तपाईँहरू धेरै ढाँटिनु भएको छ। म एउटा महामण्डलेश्वर हुँ, जुना अखाडाको राष्ट्रिय अध्यक्ष हुँ, म जिम्मेवार सङ्गठनको प्रतिनिधि हुँ। मलाई जिम्मेवार सङ्गठनले जिम्मेवारी दिएको छ। नेपाललाई तपाईँले संस्कारित नेपाल, मर्यादित नेपाल बनाउनुहोस्, सनातन परम्पराबाट सिञ्चित नेपाल बनाउनुहोस्, अनुशासनबाट र यसको मूल्य र मान्यता वेद उपनिषद गीताको मूल्य र मान्यता अनुसारको नेपाल स्थापित गर्न तपाईँ मद्दत गर्नुहोस्, सम्भागका रूपमा तपाईँ अगाडि बढ्नुहोस्। मलाई यो सन्देश छ, निर्देश छ। त्यसैले म झुटो भएको, अन्याय भएको, अत्याचार भएको, गरे गरे जस्तो गरेको अनि गरे गरे जस्तो गरेर नगरेको त मैले हेर्न सक्दिनँ। त्यसकारण तपाईँहरूले बुझ्न के जरुरी छ भने धर्म ड्रामा होइन। उहाँले बडा सही कुरा गर्नुभएको छ। धर्म वस्त्र होइन। यो वस्त्र हेमानन्द गिरीले त्यत्तिकै लाएको होइन, यो क्रिया गरेर लाएको, पिण्डदान गरेर लाएको, यो मुण्डन गरेर कपाल ठुटे बनाएको, राम्री हुनलाई कपाल छोटो छोटो बनाएको होइन। मैले पिण्डदान गरेर क्रिया गरेर यो अग्नि वस्त्रको धारण गरेको। भगवा वस्त्रलाई अपमान नगरिदिनुहोस्। न कर्म पुरा छ, न संस्कार पुरा छ, न क्रिया पुरा छ, वेदले निर्देश गरेको कर्म पुरा छैन। यत्तिकै माता, यत्तिकै पिता, यत्तिकै गुरु, यत्तिकै तपाईँहरू संस्कार र संस्कृतिलाई, हाम्रो सनातन धर्मलाई ढाकछोप नगर्नुहोस्, कृत्रिमतामा अगाडि बढाएर लिएर नजानुहोस्। र साथीहरू, हिन्दू धर्मवादी सङ्गठनका युवा साथीहरू कहाँ हुनुहुन्छ? युवा सागरजी, केदारजी, सागरजी, तपाईँहरूसँग धेरै आशा छ मलाई। तपाईँहरूलाई मैले धेरै विश्वास र आशा गरेको छु। तपाईँहरूले सत्यलाई अगाडि बढाउनु भयो भने तपाईँहरूलाई हामी जस्तो ऊर्जावान सन्तको धेरै आशीर्वाद र सहयोग प्राप्त हुनेछ। यदि तपाईँहरू पनि ढोंगी भएर ढोङलाई अगाडि बढाएर कृत्रिमतामा उभिनुभयो भने तपाईँहरूको हामी नै उभिएर सन्तहरूले घोर भर्सना गर्नेछौँ। त्यतिखेर सामना गर्न तपाईँहरू पनि तयार हुनुपर्छ। साथी हो, म युवा हुँ, म युवा तपाईँहरूको मेरो 20 वर्षको जिन्दगी नेपाललाई दिन चाहन्छु, तर सत्यको आधारमा उभिएर दिन चाहन्छु। मलाई सत्यको साथको आवश्यकता छ, कृत्रिमताको साथ चाहिएको छैन। कृत्रिमता एकछिन उर्लेर आउँछ, वा वा माताजी, वा वा माताजी, तपाईँभन्दा ठुलो मान्छे कोही पनि होइन, माला लगाइदिन्छन्, मलाई चाहिँ दक्षिणा देलान् या सम्मान गरिदिएर मञ्च लगाइदेलान्। मैले हजारौँ मञ्चको सामना गरेको छु। आज कति कडा बोल्नुभयो माताजी, त टिभीमा त कस्तो राम्रो बोल्नुहुन्छ। सुन्नुहोस्, हामीले यस्तै आध्यात्मिक मञ्चमा बोल्नुपर्छ, सन्देश र निर्देश दिनुपर्छ तपाईँहरूलाई। किनभने यो आध्यात्मिक मञ्च हिन्दू के सङ्गठन हाम्रो विश्व हिन्दू महासङ्घ, त्यो विश्व हिन्दू महासङ्घले पनि बुझ्न के जरुरी छ भने नेपाललाई सही दिशा निर्देश दिनु पर्यो।
राम बाबा महाराजको
माटोको बनाएको।
शिव र।
आर्य समाजका स्वयंसेवकज्यूहरू, आर्य समाजका स्वयंसेवकज्यूहरू, यहाँहरू जहाँ जहाँ हुनुहुन्छ कृपया आफ्नो शिविरमा जानुहुन अनुरोध गरिएको छ। आर्य समाजका स्वयंसेवकज्यूहरू, आर्य समाजका स्वयंसेवकज्यूहरू, यहाँहरू जहाँ जहाँ हुनुहुन्छ कृपया आफ्नो शिविरमा जानको लागि अनुरोध गरिएको छ। भारत।
पद्मगिरी तपाईँलाई पर्खिरहनु भएको छ। बझाङ बहिरालबाट आउनुभएको
वृन्दावन बिहारी लाल की, बालकृष्ण लाल की। सम्मान कार्यक्रम छ भने अगाडि बढाउनुहोस्। पहिला
अनि गीत कस्तो राम्रो थियो।
दानदाता दानवीरहरूलाई यहाँ अति राम्रो सम्मान गरिरहनु भएको छ। अब म एकछिन प्रवचनलाई अगाडि बढाउँ। वृन्दावन बिहारी लाल की। यस्तो प्रकारले गोहीको उद्धार भयो, गजेन्द्रको उद्धार भयो। सप्तम अष्टम स्कन्धमा अगाडि गएर समुद्र मन्थन भयो। यथा भगवता ब्रह्मन् मथितः क्षीरसागरः यदर्थं वा यदसाद्रिं ददाराम्बुचरात्मना यथामृतं सुरै प्राप्तं किञ्चन दान्य भवत्ततः एतद् भगवतः कर्मं वदस्य परमाद्भुतम्। हेर्नुहुन्छ आफ्नो गलामा यो माला त मलाई सुहाउँदैन, यो त इन्द्रलाई सुहाउँछ भनेर त्यो माला लगेर लगाइदिनु भयो। इन्द्रजी आफ्ना अप्सराहरूको साथमा नृत्यमा मस्त थिए। त्यही बेला उनले दुर्वासाको वास्ता पनि गरेन। त्यो लगाएको माला पनि उहाँ लगेर चाहिँ सिङमा बाँधिदिए, हात्तीको सुँडमा बाँधिदिए। त्यही बेला हात्तीले त्यो मालालाई तत्काल कुचेर ध्वजाबाती बनायो। दुर्वासा ऋषिलाई बहुत दुःख लाग्यो। अनि दुर्वासा ऋषिले श्राप दिए, हे राजा परीक्षित, तिमी स्वर्गबाट छिट्टै गिर्नेछौ भनेर। त्यही बेला सारा राक्षसहरूले आक्रमण गरे अनि देवताहरू भागारे भाग हुँदै भगवान विष्णुको शरणमा आए। अनि भगवान विष्णुले समुद्र मन्थन गर्ने जुन वचन दिनुभयो, तिमीहरू समुद्र मन्थन गर भनेर उपदेश दिनुभयो।
सुनिरहनु भएको छ भने खोज खबर शिविरमा सम्पर्क गर्नुहोला। ज्येष्ठ नागरिक परिचय पत्र फेला परेको छ। ज्ञानबहादुर कार्की, तपाईँले यदि सुनिरहनु भएको छ भने कृपया खोज खबर कक्षमा सम्पर्क गरी।
भारत के यूपी बस्ती।
त्यही संसार घुमेँ नि।
हो छोरीले अनि कहाँ कहाँ घुमाइदियो त?
यो पशुपति ठाउँभरि घुमाइ
हो अनि प्रसादहरू खानुभयो?
आइयो बाबु खुल्ला।
अनि तपाईँ अहिले कति वर्षको हुनुभयो? ए अनि तपाईँका छोराछोरी चाहिँ कतिजना?
छोरी चारवटी, छोरा एउटा, नाति नाति त अनगिन्ती छन्।
कतिजना छन् नाति नातिना?
छोरी
हो
पनाति तिन तिनवटा,
तपाईँलाई छोरीको माया लाग्छ कि नातिको माया लाग्छ?
नातिको र छोराको, छोरीको चाहिँ उति नै हो र।
हो होइन होला।
हो बाबु,
ए अनि हजुरको आमाले चाहिँ हजुरलाई के भन्नुहुन्थ्यो?
आमालाई देख्नै पाइनँ मैले।
कति वर्षमा हुनु?
5 महिनाको थिएँ, 5 महिनाको थिएँ आमा मर्नु। त्यसो कुँवर हुर्काएको मेरा बुबा
ए अनि बुवाले के भन्नुहुन्थ्यो? जस्तै आमा नहुँदाखेरि अहिले आमालाई सम्झेर हजुरले कस्तो महसुस गर्नुहुन्छ?
माया गर्नुहुन्थ्यो बाबु 8-9 वर्ष।
ए अनि हजुर अहिले कति वर्ष हुनुभयो?
54 बाबु, त्यही साल वैशाखको जनवरी
अनि हजुरको नाम चाहिँ के हो?
देवकी वर्षको
ए हस्। ए अनि काठमाडौँमा कहाँ कहाँ घुम्नुभयो त?
रिकॉर्ड कर रहे हो क्या? हरिनगर से आए हैं।
बोलो न बोलो।
हरिनगर।
हरिनगर इन्डिया। कब आए?
नेट में भेजना है, इंटरनेट में भेजना है,
यूट्यूब में।
यूज के लिए यूट्यूब में मत भेजना, गलत काम मत करो। हमारा भी बात मैंने यूट्यूब में मत भेजना। कोई मोबाइल है क्या?
कब आए आप?
आप रखो, कोई दिक्कत नहीं। वहाँ उधर उधर थोड़ा उधर कर लो, उधर हमारा हो गया ना, उधर कर लो।
कब आए आप? कब आए?
लोग आए हैं, 2-3 दिन हो गया।
2-3 दिन हो गया।
दर्शन मिल रहा है।
इस बाबा वेल हो गया है ना महाराज, देख लो।
हाँ, ये देव आ गए,
यूट्यूब का यूट्यूब में भेज दीजिए।
समय नहीं मिल रहा, प्रशासन परेशान करी हुई है, बहुत तकलीफ हो रहा।
बाबा बूटी के तकलीफ हो रहा है।
हम लोग को जाना इंडिया,
भाड़ा उड़ा भी हम लोग के पास वैसे एडजस्टमेंट नहीं हो पा रहा है।
नहीं, तो क्या क्या बोलता है?
तो क्या बोलना है, बाबा लोग जा नहीं पा रहे हैं।
क्या बोलेगा, कुछ ऐसा हम लोग के लिए, साधु संत के लिए कुछ ऐसा होना चाहिए कि कुछ साधु संत हमेशा तीर्थ स्थान है, इसका और प्रोत्साहन बढ़ते रहे हर साल।
बूटी की व्यवस्था करने के लिए आपका मांग
नहीं
अरे कहीं भी
है?
नहीं, कोई प्रसाद मांग लिया खाने पीने के लिए, इसके लिए हम दे देते हैं प्रसाद रात में जो 10-5 रुपया दे दिया, इसलिए जो है भाड़ा किराया हो जाता है।
थोड़ा बहुत संत के थोड़ा भाड़ा किराया हो जाता है साधु लोग को।
हाँ, ठीक है, ठीक है।
अब क्या करें, वो परेशानी में लगे हुए हैं। कोई आएगा तो देगा तो हम लोग भाड़ा करके जाएंगे झारखंड, कोई पटना, कोई बिहार, कोई यूपी।
कोई बंगाल, कोई तारापीठ, सब यहाँ वहाँ से, हरिद्वार से, कहाँ कहाँ से सब साधु संत लोग आए हैं।
अब बताइए, हम लोग रुके हुए हैं यही कारण से,
और हम लोग ऐसे बड़े साधु नहीं है कि कोई प्रॉपर्टी बना करके बैठते हो या डोनेशन हम लोग को मिलता हो, जो चलते फिरते घूमते फिरते हम लोग का जीवन पार हो रहा है।
भाड़ा तक भी नहीं मिल रहा हम लोग का। अब बताइए किसमें जाए, झारखंड यहाँ है, बहुत दूर है,
थोड़ा सोशल मीडिया में जहाँ तक हो इस चीज़ को वायरल किया जाए कि साधु संत को थोड़ा हेल्प मिले, क्योंकि दान
और थोड़ा सा पी भी रहे तो भाई छोड़ा लेते हैं।
हिंदू सनातन भूमि है और यहाँ दान धर्म को सबसे बड़ा मायने दिया जाता है, क्योंकि जिसके जीवन में धर्म और आस्था नहीं है, जीवन में चलने का रास्ता कभी नहीं मिलता है। इसलिए करके धर्म और आस्था हर किसी के मन में जागृत हो, इसके लिए साधु संत लोग के लिए प्रोत्साहन बढ़ाते रहे, हर साल आते रहे। यही हमारी यहाँ के सरकार से, यहाँ की जनता से यह आह्वान है कि इस चीज़ को, हमारी पुकारों को सुना जाए और साधु संत को किसी चीज़ का दिक्कत ना हो। हम लोग यहाँ शीत में सोते हैं, खुले में, रहने का भी एडजस्टमेंट नहीं है। किसी के पास कंबल है, किसी के पास भाड़ा नहीं है, कैसे कैसे सब अपना जीवन बिता रहे हैं। हम लोग इंडिया से आते हैं।
पशुपतिनाथ जी की तरफ से सभी भक्तों को हमारी तरफ से शुभकामनाएं। और ये भंडारे का निर्माण किया जा रहा है बाबा मोहननाथ और बाबा बुड्ढूनाथ जी और बाबा तारानाथ जी और बाबा भीमनाथ जी और बाबा रोहतास नाथ जी के द्वारा ये निर्माण किया जा रहा है। और सभी भक्तों से यही हमारा निरोध है कि सभी आए और प्रसाद का ग्रहण कर कर अपने भाग्य पुरुष बने। जय शंभो, जय नारायण।
भाइ उता जाउँ अनि अहिले
हामी यो दार्जिलिङ यो लास्ट पशुपति छ नि मन्दिर, पशुपतिको मन्दिर।
सेल्फी हो जाए।
काम गरिरहेछ।
मदन सर, तपाईँले खिचेको भिडियो चल्ने कि मैले खिचेको भिडियो चल्ने है भरे है? कम्पिटिसन।
रख लीजिए, काम लगेगा। त्यो नमः शिवाय भन्दैछ नि, त्यसको बाहिर निस्केकै म यता भित्रपट्टिको वाल।